यो चाहिँ तिलेश्वर महादेव, ठ्याक्कै यसको पारिपट्टि सरस्वती कुण्ड देखिन्छ। यहाँबाट ऊ त्यो गेट जुन सानो गेट छ नि, यहाँबाट यतापट्टि गएपछि सरस्वती कुण्ड छ। यो तिलेश्वर महादेवबाट हामी यसरी माथि गएर राइटतिर लाग्यो भने पाथिभरा माता पुग्नुको लागि सहज हुन्छ। यहाँहरूले ललितपुर लगनखेल हुँदै सातदोबाटो हुँदै चापागाउँ भएर लेलेको तिलेश्वर महादेव मन्दिर खोज्दै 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 आउनु होला। यहाँबाट माथि जान त्यति सहज छ, त्यति गाह्रो छैन, गाडी मजाले जान्छ। अहिले भत्केको कारणले गर्दा मात्र हो, हामी यताबाट आएका थियौँ, उता जान्छौँ है त। धन्यवाद। हामी यो बाटो यसरी आउँछौँ पाथिभराको जानको लागि। यहाँबाट एउटा बाटो लेफ्ट जान्छ, यो चाहिँ उनी चौरतिर जान्छ। यहाँबाट राइट जाने चाहिँ पाथिभरा माताको मन्दिर जाने। यहाँ श्री पाथिभरा देवी मन्दिर भनेर लेखिएको पनि छ बोर्डलाई, म यहाँ देखाउँछु। पाथिभरा देवी प्राकृतिक मन्दिर, कोन्जम्सन गाउँपालिका 4, नल्डु, ललितपुर। यहाँ देख्न सकिन्छ। यो बाटो हामी जानुपर्ने हुन्छ। अलिकति माथि गएपछि मन्दिर भेटिन्छ। यहाँ कच्ची बाटो भयो, अनि कच्ची बाटोबाट यसरी अब हामी पक्की बाटो पनि यो मन्दिर नजिकै पुग्न आँट्यौँ। भोलि पर्सिको लागि आरू पनि प्रशस्तै छ। यो नल्डु खोला। पाथिभरा माताको गेट यहाँबाट सुरु हुन्छ। हामी यो बाटोबाट आउँछौँ। त्यति धेरै अप्ठ्यारो बाटो छैन, अहिलेलाई मात्र बन्द भएको, बिस्तारै बाटो बन्दैछ। बाटो बन्द
ठाउँमा चाहिँ अहिले बन्द छ।
अहिले बन्द छ।
त्यो मेरो विचारमा भइहाल्छ त्यो।
चाँडै खुल्छ। हो, पाथिभरा माताको यो चाहिँ विस्तृत यो कस्तो ठाउँ विराजमान हुनुहुन्छ भनेर यसरी देखिएको छ। यहाँ माथि मन्दिर छ है, दर्शन गरेर यहाँ माथि चाहिँ निकै
फोटो नि।
भक्तजन। जय गणेश जय गणेश देवा, आमा तिम्री पार्वती पिता महादेव।
माता सखी पार्वती पिता।
म अरू ठाउँ हुनु पर्यो।
त्यसपछि हामी
पाथिभरा माताको दर्शन गर्न
हाम्रो ललितपुरको नल्डुमा अवस्थित पाथिभरा देवीको मन्दिरमा दर्शन गर्नको लागि आएका छौँ।
दर्शन आएका छौँ।
असाध्यै खुसी छौँ। पाथिभरा माता की पाथिभरा माता की ओम जय गुरु गणेशाय नमः।
जय। जय।
ओम
ओम मौरे मोरया।
ओम जय गणपति बाबा मोरया।
फाइनली हामी पाथिभरा मन्दिरमा आइपुगेका छौँ। यो चाहिँ पाथिभरा मन्दिर नल्डुमा अवस्थित छ। ओम जय श्री पाथिभरा प्राकृतिक मन्दिर नल्डु। यसरी पाथिभरा माता नल्डु 4 कन्जम्सन आएका छौँ हामी। भगवान श्री माता पाथिभरा देवी।
यहाँ भागमा यसो बिचमा चाहिँ खल्टिङ मल्टिङ रोक्नु पऱ्यो भने रोकिदिनु, अनि त्यो अन्त नछुनु, अनि फेरि त्यही पजलाई थिच्नु क्या।
मैले त सबै यो बजारको बाटो हुँदै त्यहाँ माथिदेखि हामी झर्दै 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 यहाँ तल भएर यसरी आयौँ। यहाँनिर अलिकति बाटो खराबी रहेछ, कसैले यहाँ गाडी पार्क गरेका छन्। हामी चाहिँ यहाँ अलिकति माथिल्लोपट्टि गाडी पार्क गरेर आउन सफल भएका छौँ। यो पाथिभरा माताको मन्दिर नल्लु स्थित।
अत्यन्तै मनमोहक प्रकृतिले भरिएको ठाउँमा विराजमान हुनुहुन्छ। यो बाटो पनि देख्छौँ हामी यहाँ पिच गरिएको बाटो। यो बाटो चाहिँ यो उनी चौरतिर जाने बाटो हो। यसरी माथि भएर जान्छ। पुरै प्रकृतिले भरिएको हाम्रै नाति नातिना पनि यहाँ मजाले खेल्दैछन्
म होइन।
है, खेल्दैछन्।
दिदी हो, दिदी हो, मैले खेलेको छैन।
दर्शनको लागि हाम्रा भक्तजनहरू पनि यहाँ कोही फोटो खिच्दै हुनुहुन्छ।
हाई,
Hi uncle.
Hello,
यो चाहिँ नल्लुको पाथिभरा देवी माता त्यहाँ यता पछाडि भएको चाहिँ, यता हाम्रो पछाडि चाहिँ भएको चाहिँ मन्दिर चाहिँ यो माताको चाहिँ गर्भावस्थाको चाहिँ यो मन्दिर रे।
माता हुनुहुन्छ यता।
बिहान र बेलुका खुल्दो रहेछ पूजा र आरतीमा।
ए हजुर,
पुजारीले मात्रै सबैले हेर्न मिल्दो रहेछ फेरि। हजुर, यो चाहिँ गर्भा भन्ने चाहिँ भनेर चाहिँ भन्नुहुँदो रहेछ यहाँ एकदम ठुलो।
ए नेपालमा यस्ता मन्दिर धेरै छन्, जस्तै काली माताको मन्दिरहरू हतपत खोल्दैनन्। जस्तै हाम्रो बागलुङ कालिकाको पनि स्ट्याचु हामीले देख्न सक्दैनौँ, बन्द गरेर राखेको हुन्छ।
ओके,
गोर्खा दरबारमा गए पनि बन्द गरेर राखिएको हुन्छ होइन।
बन्द हुन्छ। हजुर, त्यस्तै।
त्यस्तै यहाँ पनि एउटा बन्द रहेछ है।
हजुर, यो चाहिँ गर्भाको ठाउँ भन्ने रहेछ एकदम। यो चाहिँ अब पाथिभरा
यहाँ चाहिँ पाथिभरा माता पछाडिबाट विराजमान हुनुहुन्छ। अगाडिको फोटो त अघि बनाइसकेँ मैले। यो पुरै प्रकृतिले भरिएको यति मनोरम छ कि, यति मनोरम छ कि यहाँ हेर्नुहोस्, काफलको रुख पनि छ है
टाढा छ एकदम सुन्दरताको बिचमा।
बिचमा।